प्रभु येशूको नाममा यहाँहरू सबैलाई जयमसिह। प्रभुलाई महिमा होस्। अनि विशेष गरिकन आजको यो अन्तर्विन्ती प्रार्थना संगतीमा हामी जतिजना सेवकाईमा भेला भएका छौँ अनि यहाँहरूलाई एकदमै वचनको लागि हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु आजको सञ्चालकज्यूलाई, किनभने परमप्रभु परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ। तपाईँ र मेरो निम्ति चर्चा गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामी जहाँ भए पनि, जुन ठाउँमा भए पनि, जस्तोसुकै अवस्थामा पनि हाम्रो प्रभु येशू चाहिँ तपाईँ र मेरो पक्षमा बोल्ने प्रभु हुनुहुन्छ। त्यसकारण आज यो साँझको समयमा उहाँको जीवित वचन बोल्ने यो मौका दिनुहुने हाम्रा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभने हाम्रो परमेश्वर चाहिँ अति महान हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँ र मेरो हृदयका कुराहरूलाई जाँच गर्ने, हाम्रो सम्पूर्ण यात्राहरूमा, उठाइमा, हिँडाइमा, बसाइमा, हरेक हाम्रो रहनसहन चरित्रहरूमा पनि परमप्रभु परमेश्वरको जहिले पनि नजर परिरहेको छ। त्यसकारण आजको विषय चाहिँ हाम्रो प्रभु येशू चाहिँ असल गोठालो हुनुहुन्छ। अनि भजन सङ्ग्रहको 23 अध्यायको 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ कि हाम्रो प्रभु चाहिँ साँच्चै नै संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ, किनभने हामी चाहिँ प्रभु येशूको नाउँमा, तपाईँ र म चाहिँ येशू ख्रीष्टको नाउँमा हामी नयाँ सृष्टि हौँ। अनि येशू ख्रीष्टको नाउँमा तपाईँ र मैले चाहिँ सिधैमा उद्धार र मुक्ति पाएका व्यक्तिहरू हौँ। हामी येशू ख्रीष्टको नाउँमा चाहिँ हामी उहाँका सन्तान हौँ, हामी येशूका सन्तान हौँ, हामी येशूमा सिधैमा उद्धार र मुक्ति पाएका व्यक्तिहरू हौँ। त्यस कारणले गर्दा हामी एउटै परिवार भएका छौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको महान आश्चर्यका कुराहरू धेरै छन्। अनि त्योद्वारा हाम्रो परमेश्वर चाहिँ अति महिमित हुनुहुन्छ। अनि यहाँ एकमा चाहिँ यसरी लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। 3 पद, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4 पद, मृत्युको अन्धकार घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। 5 पद, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पुगिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सर्वदा वास गर्नेछु। आमेन। अनि यहाँनिर चाहिँ परमेश्वर हाम्रो प्रभु येशू चाहिँ असल गोठालो हुनुहुन्छ है। तपाईँ र मेरो जहिले पनि चर्चा गर्नुहुन्छ। हामी विदेश जाउँ, नेपालभित्रै बसौँ अथवा विभिन्न जागिरमा जाउँ, घर गाउँमा कुनै पनि कामहरू गरौँ, हामी पृथ्वीको जुनसुकै ठाउँमा पनि परमप्रभु परमेश्वर हाम्रो प्रभु येशू चाहिँ असल गोठालो हुनुहुन्छ। आदरणीय मण्डलीहरू, हामी के गर्दैछौँ, हामी कहाँ कसरी जिउँदैछौँ, त्यो कुराहरूलाई सबै हाम्रो प्रभु येशूले चर्चा गर्नुहुन्छ, हेर्नुहुन्छ। अनि हामी कहाँ के कसरी सेवा गर्दैछौँ, होइन, हामीले कसरी हाम्रा मण्डलीका भेडाहरूलाई, विश्वासी जनहरूलाई डोर्याउँदैछौँ, त्यो सबै कुरा हाम्रो प्रभु येशूले हेर्नुहुन्छ। अनि उहाँले हामीलाई चाहिँ स्वर्गको, पृथ्वीको कुराहरू होइन, स्वर्गको महान अनुग्रह दिनुभएर हामीलाई हरियो खड्कामा लोट्याउनुहुन्छ। उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई सहायता दिनुहुन्छ। हामी एक्लो भएको अवस्थामा पनि परमप्रभु परमेश्वर चाहिँ हाम्रो महान हुनुहुन्छ, डोर्याउनुहुन्छ। हामीलाई दुःख परेको अवस्थामा होस्, एक्लो भएको अवस्थामा होस्, हामीलाई समाजले त्यागेको अवस्थामा होस्, हामीलाई कुनै पनि संसारको कुराले त्यागेको अवस्थामा होस्, हाम्रो परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा बोलिदिने परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पक्षमा हिँडिदिने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामी डुबुर्दाखेरि, लड्दाखेरि हामीलाई परमप्रभु प्रभु येशूले हामीलाई उठाउनुहुन्छ है। त्यसकारण आज हामी चाहिँ प्रभु येशूमा हामी नयाँ सृष्टि हौँ।
ताकि हाम्रो पुरानो कुराहरूलाई छोडेर हामीले चाहिँ येशू ख्रीष्टमा नयाँ कुराहरू पाएका छौँ। अनि त्यो कुरा चाहिँ हो, अहिले हामी फौजी सङ्गतिमा नेपालको सातवटै प्रदेशभित्र रहेका मण्डलीका अगुवा पास्टरहरूमा, आमा दिदीबहिनीहरू बिचमा हामीले यो सेवा गर्ने मौका पाएका छौँ है। हामीले एकले अर्कालाई परमेश्वरको जीवित वचनद्वारा उत्साह प्रेरणा दिने मौका पाएका छौँ र हामीले एक अर्काको निम्ति प्रार्थना गर्ने यो मौका पाएका छौँ। यो चाहिँ येशू ख्रीष्टमा नयाँ सृष्टि हो। हामीले नयाँ जीवन पाएका छौँ। त्यस कारणले हामीले हाम्रा जीवित परमप्रभु परमेश्वरलाई आराधना गर्न पाएका छौँ, उहाँलाई हामीले प्रशंसा गर्न पाएका छौँ। हामीलाई चाहिँ बैनाको रूपमा पवित्र आत्माको हामीलाई छाप दिनुभएको छ। अनि तपाईँ र मेरो साथमा चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हृदयका कुरा बुझ्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामीलाई विभिन्न खालको वरदान दिनुभएको छ। त्यसकारण हामी येशू ख्रीष्टमा चाहिँ नयाँ सृष्टि हौँ। अनि हामीलाई डोर्याउने असल गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। हामीलाई मृत्युको अन्धकार घाटी भएर जानु परे तापनि हामी कुनै खतरादेखि डराउने छैनौँ, किनकि हाम्रो प्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हाम्रो प्रभु येशू चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ आदरणीय मण्डलीहरू। त्यसकारण हामी चाहिँ उहाँको आराधना गर्ने व्यक्ति, उहाँको साक्षी गवाइदिने व्यक्ति, उहाँको सुसमाचार प्रचार गर्ने व्यक्ति, येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर बन्धनमा परेकोहरूलाई छुटकारा दिने व्यक्ति तपाईँ र मलाई प्रभु येशूले बनाउनु भएको छ। आज फौजी सङ्गति दिनुभएको छ। हामी यो मोबाइलको माध्यमद्वारा हामीले धेरै प्रार्थना गर्ने मौका पाएका छौँ, धेरै कुराहरूको अनुभव गर्ने मौकाहरू पाएका छौँ, सिक्ने मौका पाएका छौँ। यो एकदमै परमेश्वरको यो महान अनुग्रहबाट हो, यो चाहिँ स्वर्गीय अभिषेकबाट मात्रै हो। त्यसकारण आज परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। हाम्रो येशू चाहिँ असल गोठालो हुनुहुन्छ। तपाईँ र मेरो बिचमा धेरै कुरा काट्ने व्यक्तिहरू होलान्, दुश्मनीहरू होलान्, विपक्षी गर्ने कुराहरू होलान्, रिस गर्ने मानिसहरू धेरै होलान्, धेरै तपाईँ र मलाई सतावट गर्ने, खेदो गर्ने व्यक्तिहरू हाम्रो आफ्ना आफ्ना ठाउँमा होलान्। तर पनि हाम्रो परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले स्वर्गीय अभिषेक दिनुहुन्छ। तपाईँ र मलाई उहाँको अभिषेकको तेलले अभिषेक गर्नुहुन्छ र तपाईँ र मेरो हृदयलाई कचौरालाई भरिएर उफुन्जेल आशिष दिनुहुनेछ। हालेलुया। अनि परमेश्वर चाहिँ अति महान हुनुहुन्छ। अनि परमेश्वर चाहिँ अति भन्दा अति कृपालु हुनुहुन्छ। त्यसकारण परमप्रभु परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा भएको कारणले हाम्रो प्रार्थना परमप्रभु परमेश्वरले सुन्नुहुन्छ। हाम्रो हृदयका कुराहरू उहाँले बुझ्नुहुन्छ। हाम्रो हृदयका क्रन्दनहरू उहाँले सुन्नुहुन्छ, किनभने हाम्रो प्रभु त बौरी उठ्नु भएको हो। उहाँ त जीवित हुनुहुन्छ। सिंहासनमा सिंहासनमा परमधाममा उहाँ चाहिँ विराजमान हुनुभएको छ। 5 पदमा यसरी लेखेको छ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पुगिनेछ। किनभने परमेश्वरले दिनुभएको आशिष चाहिँ भरिएर पुगिनेछ। हामीले धेरै मानिसहरूलाई त्यो आशिषको झरीले बचाउनु परेको छ। लडेका मानिसहरूलाई परमेश्वरको वचनले उठाउनु परेको छ। निराशमा भएका मानिसहरूलाई परमेश्वरको शक्तिशाली वचनले हामीले सहारा दिनु परेको छ। त्यो गर्नको लागि तपाईँ र मलाई चाहिँ आमाको गर्भमा भन्दा अगाडि नै, अर्थात् यो पृथ्वी बनिनुभन्दा अगाडि नै असल निम्ति स्थापना गर्नुभयो, बनाउनुभयो, सृष्टि गर्नुभयो। त्यसैको खातिर परमप्रभु परमेश्वरले तपाईँ र मलाई नयाँ सृष्टि बनाउनु भयो। अनि आदरणीय मण्डलीहरू, फौजीमा रहनुभएका सम्पूर्ण प्रभुका पवित्र जनहरू, हामी निराश नहौँ, हामी कहिले पनि कमजोरी नहौँ, किनभने तपाईँ र मेरो पक्षमा स्वर्ग र पृथ्वी सृष्टि बनाउने याहवेह परमप्रभु परमेश्वर हाम्रो असल गोठालो प्रभु येशू हुनुहुन्छ। र उहाँले हामीलाई चाहिँ बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई रक्षा गर्नको लागि स्वर्गदूत खटाउनुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति एकदमै आशिषका झरीहरू वर्षाउनुहुन्छ। त्यसकारण 6 पदमा यसरी लेखेको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरिमा पछि लाग्नेछ, र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। परमेश्वरले यसरी चाहिँ अनन्तको लागि स्वर्गमा तपाईँ र मेरो निम्ति घर तयार पारिदिनु भयो। अनि त्यो घरमा जानुभन्दा अगाडि हामी चाहिँ सेवाकाईमा खटिरहेका छौँ। हामी चाहिँ निरन्तर एक अर्काको निम्ति प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थना गर्ने समय, बेलुकाको समय हामीले 1 घन्टाको समय ल्याएका छौँ। हामी जति ठाउँबाट हामी यो मोबाइलको माध्यमबाट जोडिएका छौँ, हामीले एक अर्काको निम्ति हामीले प्रार्थनाको भार उठाउनेछौँ, प्रार्थना गर्नेछौँ। यसैको निम्ति प्रभुले तपाईँ र मलाई नियुक्ति गर्नुभएको, छान्नु भएको हो, चुन्नु भएको हो। उहाँले हामीलाई आफ्नै सन्तान बनाउनु भएको, आफ्नै छोराछोरी बनाउनु भएको, आफ्नै निज प्रजा बनाउनु भएको, हामीलाई स्वर्गीय राजकीय पुजारीगिरी पवित्र जाति आफ्नै निज प्रजा बनाउनु भएको। आदरणीय मण्डली, त्यसकारण हामी येशू ख्रीष्टको नाउँमा हामी आशिषित छौँ। येशू ख्रीष्टमा हामीले सित्तैमा उद्धार र मुक्ति पाएका छौँ। येशू ख्रीष्टको नाउँमा सित्तैमा हामी निको र चङ्गाई पाएका छौँ। अनि परमेश्वरले यो हिसाबले तपाईँ र हामी चाहिँ येशू ख्रीष्टको नाउँमा हामी एउटै परिवार भएका छौँ। हाम्रो परिचय चाहिँ येशू ख्रीष्टको नाउँमा हामीले आशिष पाएका छौँ। हामी आत्मिकी छोराछोरी भएका छौँ। हामी आत्मिकी एउटा परिवार भएका छौँ। हामी सबै ख्रीष्ट येशूको नाउँमा हामी एउटै सन्तान र एउटै परिवार भएका छौँ। हामी ज्योतिका सन्तान भएका छौँ। हामीले देखे तापनि नदेखे तापनि हामी येशू ख्रीष्टमा विश्वास गरेर हामीले जति यो मोबाइलको माध्यमको एउटा यो द्वारा चाहिँ हामीले एउटा आवाजद्वारा हाम्रो प्रभु येशूको नाउँमा हामीले घोषणा गरेका छौँ। अनि यो चाहिँ परमेश्वरले दिनुभएको यो महान महान अनुग्रह हो। त्यसकारण अहिले हामी यो समय अब उहाँमा हामी प्रार्थना गर्दछौँ, अन्तर्विन्तीको प्रार्थना गर्दछौँ, रोगी बिरामीको लागि प्रार्थना गर्दछौँ, मण्डलीको अगुवापास्टरहरूको लागि प्रार्थना गर्दछौँ, आमा दिदीहरूको लागि, जवानहरूको लागि, हाम्रो मण्डलीका सम्पूर्ण आम जवानहरूको लागि, अनि हाम्रो नेपाल देशका विभिन्न नेताहरूको लागि, राष्ट्रपतिहरूको लागि, अरू अन्य धेरै व्यक्तिहरूको लागि, हाम्रा मण्डलीका सम्पूर्ण रोगी बिरामीहरूको लागि, धेरै प्रचारकहरूको लागि, प्रेरितहरूको लागि, अगमवक्ताहरूको लागि, शिक्षकहरूको लागि हामी येशूको नाममा घुँडा टेकेर प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना परमप्रभु परमेश्वरले सुन्नुहुन्छ। अन्तमा एउटा पद हजुरहरूको बिचमा म पढेर सुनाउनेछु, हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। केवल प्रभु परमेश्वर चाहिँ वचनद्वारा बोल्नुहुन्छ। हरेकको जीवनमा परमेश्वरले काम गर्ने इच्छा गर्नुभएको छ। हरेकलाई दिएको वरदानद्वारा परमेश्वरले वरदानद्वारा काम गर्ने योजना बनाउनु भएको छ अबको दिनमा। किनभने येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन हुनलाई एकदमै नजिकको समय आइपुगेको छ। त्यसकारण अहिले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मेरो बिचमा हामीद्वारा चाहिँ पृथ्वीमा धेरै काम गर्नलाई उहाँले इच्छा लिनुभएको छ। यहाँ यसरी लेखेको छ पहिलो पत्रुस 3 अध्यायको 12 पदमा, किनकि परमेश्वरको नजर धर्म आत्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छन्। अनि यहाँ यसरी लेखियो, परमेश्वरले बोल्नु भएको वचनहरू लेखिएको छ है। किनकि परमेश्वरको नजर धर्म आत्माहरूमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छन्। हाम्रो परमेश्वरले अबको यो समयमा प्रार्थना गर्नलाई अब उहाँले चाहिँ हाम्रो निम्ति उहाँले कान खुल्ला बनाएर अब सुन्नुहुनेछ। कुन व्यक्तिले कसरी प्रार्थना गर्दैछ, हामी कसको लागि हामी प्रार्थना गर्दैछौँ, त्यो सबै प्रार्थनालाई सुन्नको लागि उहाँले खुल्ला कान बनाएर सुन्नुहुनेछ। कसको कुरा सुन्नुहुनेछ? तपाईँ र म येशू ख्रीष्टको नाउँमा धर्म आत्माहरूमाथि, धर्मीहरूले गरेको प्रार्थनाहरूमाथि परमेश्वरले सुन्नुहुन्छ। अनि यर्मिया 29:12 पनि त्यसरी नै लेखिएको छ कि जब तिमीहरू म कहाँ आएर प्रार्थना गर्नेछौ, तिमीहरूको प्रार्थना म ध्यान दिएर सुन्नेछु है। त्यसकारण अहिलेको यो समय हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मेरो कुरालाई, प्रार्थनालाई ध्यान दिएर सुन्नुहुनेछ। परमेश्वरलाई महिमा होस्। अहिले यो वचनको समय म यतिमा राख्दै परमप्रभु परमेश्वरले आजको यो वचनद्वारा सबैलाई आशिष। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह।